वक्ता, अन्य वक्ता साथीहरू, मञ्चका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, अब आज त हामीसँग यहाँ राज्य मन्त्रीजी पनि उपस्थित हुनुहुन्छ। त्यतिकै सम्माननीय सभासद, समुपस्थित मित्रहरू, पत्रकार साथीहरू, अब वास्तवमा कार्यक्रम त लामो भएर गएको छ, त्यस कारणले पनि अलिकति गाईगुई भएको होला जस्तो पनि लाग्छ मलाई। त्यसकारण म चाहिँ जे जति अभिव्यक्तिहरू यहाँ आएका छन् तिनको पुनरावृत्ति नहुने शैलीबाट यसबारेमा आफूलाई लागेका विचारहरू अत्यन्त संक्षिप्तमा प्रस्तुत गर्न चाहन्छु। रणशेर राईजी ब्रिटिस सेनामा काम गर्न जानुभएको, रिटायर भएर फर्केपछि फेरि उहाँ सेवामा जोइन गर्न नजानु भएको, त्यसपछि अघि मुकारुमजीले भन्नुभयो ती तिनवटा काममा उहाँ जोडिनु भएको, त्यसपछि उहाँको इतिहास बनेको भन्ने आजको कार्यक्रमको सारांश हो। म चाहिँ सुरुदेखि यसमा दुई तिनवटा कुराले जोडिएँ महेन्द्र राईसँग। पहिलो चाहिँ छोराहरू कस्ता हुनुपर्छ, छोरीहरू कस्ता हुनुपर्छ, बुहारीहरू कस्ता हुनुपर्छ, त्यो आज एउटा ज्वलन्त विषय बनेको छ नेपाली समाजमा। किनभने देश छोड्न होडबाजी छ अहिले, छोराछोरीलाई धेरै मेहनत गरेर पढाउनु पर्छ, तर ती छोराछोरीको प्रतिफल देशले पाउँदैन, उनीहरूको सपना नै विदेश हुन्छ। आज +2 किन गर्ने भन्दा युके जानु, +2 किन गर्ने भन्दा अमेरिका जानु, हिष्टपुष्ट जवान किन हुने भन्दा ब्रिटिस सेनामा भर्ती हुन, यो सपना भएको छ हाम्रो। त्यसपछि हामी आमा बाबुहरू चाहिँ यहाँ एकान्तवासमा पुगेका छौँ, कोही वृद्धाश्रममा पुगेका छौँ, कोही उपचार नपाएर मरेका छौँ, कोही टेक केयर नभएर बर्बाद भएका छौँ। त्यसो भने हामीहरू सन्तानको निर्माण किन गर्छौँ त? आमाको कत्रो सपना हुन्छ, 9 महिना गर्भधारण गर्दा त्यसलाई बाहिर ल्याउनु पर्यो, प्रसव वेदनाभन्दा ठुलो पीडा अर्को हुँदै हुँदैन भन्ने छ। त्यसपछि त्यो बच्चालाई वयस्क बनाउने अन्तरालमा आमाका मनमा खेलेका भावना र सपनाहरू त्यसको कल्पना पनि गर्न सकिँदैन। खालि आमालेहरूले मात्रै त्यो सपना कल्पना गर्न सक्छन्, तर अन्त्यमा ती सन्तानहरू पनि आफ्ना रहँदैनन्। पहिलो चरण त बुहारीले तिनीहरूलाई आफ्नो बनाउन खोज्छन्, त्यसपछि सेवाले पराया बनाइदिन खोज्छन्, त्यसपछि देश छोडेर जान्छन्, आमा बाबु एक्लै हुन्छन्। अब अहिले त यो घर घरको कहानी भएको छ। मलाई लाग्छ कुनै घरमा पनि अब छोराछोरी रहेन, कुनै घरमा पनि। यो बेलामा चाहिँ महेन्द्र राईले बाबुको कुरा गरेर जे समाजलाई सन्देश दिन खोजेको त्यो सन्देशलाई एकचोटि हामीले पनि थम्स अप गर्नुपर्छ भनेर म जोडिएको। पहिलो कुरा यो थियो। यसमा तपाईँहरूले मलाई पनि थम्स अप दिनुभयो, त्यसको लागि म तपाईँहरूलाई पनि धन्यवाद। किन कमसेकम मर्म त यो त घर घरको कहानी हो नि त, कसको छोरो होला जो यहाँ छ अहिले? एसपी साहबले म अहिले पनि मेरो जाँगर जोस भन्नुभयो, मेरो विचार उहाँ पनि एक्लै हुनुहुन्छ होला। किन यो घर घरको कहानी हो नि त। त्यसकारण छोराछोरीलाई कसरी फर्काउने, आज यो हाम्रो लागि अर्को जनयुद्ध हुन खोजिरहेको छ। सजिलै छोराछोरी फर्किनेवाला छैन, किनभने उनीहरूको विचारमा यहाँ अनुकूल वातावरण छैन। अफिसमा गयो भनेदेखि न्याय पाइँदैन, प्रहरीमा गयो भने मुद्दा दर्ता हुँदैन, अदालतमा गयो भने कहिल्यै फैसला हुँदैन, फेरि कहिले
फैसला भए पनि हारिन्छ।
हार्नु त छँदैछ। त्यसपछि आजको पिँढीले हामी यो खप्न सक्छौँ, तर आजको पिँढीले त्यो कुरा मान्दैन। म योग्य छु, मैले केही गल्ती गरेको छैन, मैले किन पछि पर्नुपर्ने भन्ने उसँग एउटा ग्रह छ। मैले केही गल्ती नै गरेको छैन, ब्रिलियन्ट डिभिजन ल्याएर पास गरेको छु, मेरो केही गल्ती नै छैन। जस्तो अहिले हाम्रो के नाम थियो उहाँको, 80 वर्ष हरिशङ्कर, तपाईँको चाहिँ
मुगाधन राई, मुगाधन
पुवार्धन राई, मुगाधन राई, राई नामै राई, तर कस्तो राम्रो नेपाली बोल्नुभयो त उहाँले। केही कमी छ त?
हिन्दी पनि ठोकिदिनु भयो।
कति सङ्घर्ष गर्नु पर्यो होला त्यो भाषालाई यो तहमा ल्याउन। मन्त्रीजी त नेताहरू त बाठा भइहाल्नुहुन्छ, म्यानेजमेन्ट गरिहाल्नुभयो। तपाईँहरूको गनगनलाई एकै थप्पडमा रन्तनी नै गरिदिनु भयो नि त। यो कार्यक्रमको विशेषता के रहेछ भने कोही पनि सुन्दो रहेछ, कुरा त त्यही थियो। त्यसपछि तपाईँहरू पनि अलिकति सतर्क हुनुभयो। राजनीति भनेको राजनीति नै हुन्छ क्या, घुमाएर ल्याइहाल्छ राजनीतिले त चिजलाई ठेगानमा। त्यसपछि दोस्रो कुरा मलाई भन्नु थियो आज, यो ब्रिटिस सेना कसरी सुरु भएको थियो त, यो बारेमा प्रशस्त अन्यलहरू पनि देख्छु म। किन मान्छेले त्यो कुरालाई पनि अन्यथा लिन केही गर्दा पनि मानेन नि, के कारण थियो भन्दा यसको जड अर्कै थियो। यो सेनाको जुन सेवाको पृष्ठभूमि थियो, यसमा जम्मा 4645 युद्धबन्दीहरूलाई लिएर मलाउमा पहिलो बटालियन खडा गरिएको थियो। त्यसको 70% भर्तीमा लागेका मान्छेहरू खस जातिका थिए, बाँकी गुरुङ र मगर थिए। 1885 पछाडि मात्रै सुनुवार जातिका मान्छेहरूको प्रवेश भयो यसमा। 1901 पछि मात्रै राई र लिम्बूहरू यसमा भर्ती हुन थाले। यसको इतिहास यो थियो। अब यो भन्दा के भनियो, हामीलाई लड्न पठाइयो, आफूहरू यहाँ बसेर मस्ती गरियो, यो भनियो। र यो आफैमा गलत भाष्य थियो। त्यसकारण मान्छेले यो कुरा पटक ज्यान दिए सुनेन नि। नसुनेपछि के भयो, समुदायलाई घाटा भयो। समुदायलाई त सही सूचना र सही ज्ञान दिएर पो उत्प्रेरित गराउनुपर्छ त, किनभने त्यही विज्ञान हो। विज्ञानको मात्रै विजय हुन्छ। अन्धता र अन्धवेगमा गयो भने पराजय हुन्छ। देख्नु भएन भारतमा के भयो, हिन्दुत्वको कुरा ल्याए, राम मन्दिरको प्रतिष्ठापन गरे, तर अयोध्यामा नै बीजेपीले हार्नु पर्यो, हार्नु पऱ्यो कि परेन? पल्टुरामको कुरा गर्नु भने अघि त्यस्तो हुन्छ। किनभने 21औं शताब्दीमा अन्धवेगको आधारमा एजेन्डा र विषयहरू उठान गरियो भनेदेखि त्यसले अब जित्न सक्दैन। समाज अर्को बाटो गइसकेको छ। त्यो बाटो भनेको व्यक्तिवादी, त्यो बाटो भनेको सुखशैल। त्यो सुखशैल र व्यक्तिवादलाई सुनिश्चित गर्ने विधि के हुन सक्छ भन्दा विज्ञान। त्यो विज्ञान भनेको के हो? अब आज हेर्नु त हात हातमा यो मोबाइल हात हातमा 20-25 हजार भन्दा कम्ती यो एउटाले त 3टा 4टा पनि बोकेको हुन्छ। त्यसपछि ल्यापटप, कम्प्युटर, यी हेर्नु न, यी तन्द्र्याङ तुन्द्रुङ। 21औं शताब्दीको साम्राज्यवाद भनेको यही हो। सेना आउँदैन नि अहिले लड्नको लागि। अब म बोल्दैछु होइन, हाम्रो यहाँ नेपाल टेलिभिजनको डाइरेक्टर होइन उहाँ बिचरा, कस
कहाँ बिचरा के भएको छ र बिचरा?
भन्दैछु त्यो भनिसक्ने भएको छैन। नेपाल टिभीको यो चलन हो क्या, भन्न दिनु न।
सुरुमै कमजोरी प्रस्तुति गर्नु भने के यो भन्नु पऱ्यो नि सुरुमा।
त्यही त। अब प्रविधिले गर्दाखेरि म यहाँ बोल्दैछु होइन, नेपाल टेलिभिजन गुखापत्र यिनीहरूको चाहिँ काम के भने हाम्रो विचारलाई हरेक हालतमा रोक्ने। तर विज्ञान र प्रविधिले यस्तो गरिदियो कि म यहाँ बोलिरहेको छु, मेरो विचार अहिले अमेरिकामा पुगिसकेको छ। उयो भाइको काम चाहिँ त्यो हो, यो लाइभ छ, यो अमेरिका पुगिसक्यो। अब यहाँकाले यसलाई रोकेर के हुन्छ? केही पनि हुँदैन। त्यसकारण यस्तो एउटा सेवामा लागेर अघि मुकारुङजीले आज नयाँ कुरा भनिदिनु भयो। जसरी यत्रो ठुलो किताबलाई उहाँले एउटा सारमा ल्याइदिनु भयो, शिक्षा स्वास्थ्य सहर, त्यो कुरा सही हो। यसमा चाहिँ जो रिटायर भएका पूर्व सैनिकहरू थिए उनको जोइनिङ पछाडि 7 सालको क्रान्तिमा सब्सट्यान्सियल कन्ट्रिब्युसन भएको कुरा चाहिँ सत्य हो। तर उहाँले भन्नुभएको एउटा कुरामा मेरो सहमति के चाहिँ हुँदैन भने उनीहरू नभएको भए त्यो क्रान्ति नै हुँदैन थियो भन्ने कुरा चाहिँ होइन, जसरी भए पनि त्यो हो। किनभने गराउने अर्कै थियो नि त, लड्ने पो हामी थियौँ, गराउने अर्कै थियो र त्यो हुन्थ्यो नै। अरू बाँकी कुरामा मेरो धेरै राम्रो सहमति छ। त्यस कारणले गर्दाखेरि यो पुस्तकको नाममा आज जे किसो हामीले विचार अन्तर्क्रिया गर्न पायौँ, जे विषयहरू राख्न पायौँ, यसले फेरि एकपल्ट रणशेरको महत्त्वलाई दर्शाउँछ भन्ने मलाई लाग्छ। किनभने मैले जे कुरा भने त्यो कुरा के हो त भन्ने प्रश्न पनि उठ्यो नि त। जस्तो डाक्टर हर्क गुरुङले भन्नुभएको स्रोत मैले प्रस्तुत गरेको, सुनुवार भन्ने जो जाति हुन्छ हाम्रो राई सरहको हो, यो यही त हो होइन, सुनुवार भनेको राई सरहको त हो नि, राई नै हो। तर कसरी फेरि अर्को बनाइदियो नि त फेरि यिनीहरूले, दनुवार पनि त्यही हो भन्ने छ नि त। कसरी दनुवार कसरी त्यस्तो भयो त? दनुवारहरू आजभोलि राई लेख्न थाले, त्यस्तो छ नि त फेरि।
अब कसरी दनुवार बनाउँछन्, कसरी सुनुवार बनाउँछन्, कसरी छेत्री बनाउँछन्, कसरी खस बनाउँछन्, कसरी मुकार्नु बनाउँछन्, कसरी यो सारा त भइरहेको हुन्छ नि त यहाँ। त्यो भएको हुनाले यो के हो त यो भन्ने एउटा अर्को एउटा जग हामीलाई प्राप्त हो। त्यसपछि हर्क गुरुङले नै अर्को एउटा के भन्नुभएको छ भनेदेखि राई र लिम्बूको जोइनिङ चाहिँ त्यो भन्दाखेरि लिम्बू साथीहरू मसँग रिसाए फेरि। अङ्ग्रेजको चाहिँ बुझाइ के रहेछ भने लिम्बू भनेको रिसा हुन्छ भन्ने रहेछ। यहाँ रिसा लिम्बू कोही हुन्छ भने रिसाइ नहाल्नु है फेरि। अङ्ग्रेजको लिम्बूलाई हेर्ने दृष्टिकोण चाहिँ यिनीहरू रिसा हुन्छन् भन्ने रहेछ। उनीहरूलाई चाहिएको त लोयल मात्रै हो। त्यो लोयलमा को सबभन्दा अगाडि थियो भन्दा त मगर, त्यसपछि को भन्दा गुरुङ, लड्ने लडाकु को थियो भन्दा त खस। किनभने पृथ्वीनारायण शाहले खसहरूलाई ट्रेन गरेका थिए। यो नै तुर्की के टाँगे के फास्ट लड्ने भनेको छ विद्योपदेशमा। खसलाई चाहिँ ठकुरी भयो भने धोका हुनसक्छ। यो शेर हो, अघि यहाँ शेर भनिरहेको छ, शेर हाम्रो रणशेरलाई नै रणमा गएर लड्ने शेर को गएर रणमा लड्छ त भन्दा जसले अरू सबै कुरा भुलेर आफ्नो कमिटमेन्टलाई, हाम्रो यो भिक्टोरिया क्रस पाउने हुनुहुन्थ्यो नि एकजना लक्ष्मण गुरुङ, अन्तर्वार्ता लिने एउटा लेडी आउनुभयो अमेरिकाबाट, तपाईँहरू त भयङ्कर बहादुर हुनुहुँदो रहेछ, कसरी लड्नुहुन्छ तपाईँ भनेर सोधे त्यो पत्रकारले। सोधेपछि उहाँले के भन्नुभयो भने it is quoted in the book, उहाँले के भनिदिनु भयो भने त्यो कुरा होइन, जब हामी शत्रुलाई उता देख्छौँ हामी बाँकी केही पनि देख्दैनौँ, त्यसपछि के हुन्छ हामीलाई थाहा हुँदैन, एकैचोटि हामी हस्पिटलमा हुन्छौँ अनि हामीले भिक्टोरिया क्रस पाउँछौँ भनेको कुरा। It is quote unquote and it's fact, यही हो कुरा त। त्यसकारण अङ्ग्रेजहरूले चाहिँ हाम्रो लिम्बू जातिलाई त्यसरी हेर्दो रहेछ। तर 1901 अगाडि भइसकेपछि चाहिँ उसलाई अब ठुलो सङ्ख्या चाहिने भयो। त्यसपछि तामाङको पालो आयो, बाहुनको पालो आयो, अरूको पालो आयो, जो पायो त्यो भर्ती गर्ने परिपाटी त्यहाँबाट अगाडि बढेर गयो। पहिलो विश्वयुद्धमा 2 लाख थियो ब्रिटिस आर्मीमा हाम्रा भर्ती हुन जानेहरूको सङ्ख्या। दोस्रो विश्वयुद्धमा 2.5 लाख भयो। यो यही जुन मैले क्रोनोलोजिकल भने 4500देखि 250 हुँदा बिचको अन्तराल, त्यसको समष्टि भनेको गोर्खा भर्ती हो र त्यो भर्तीमा लागेर लड्न जाने एउटा योद्धाको नाम चाहिँ रणशेर राई थियो। अब डाक्टर हुनुहुन्थ्यो कि हुनुहुन्न थियो कि त्यतातिर चाहिँ म जान चाहिनँ, किनभने यसमा पर्याप्त अघि छलफल भयो। सुरुमै मैले भनिसकेँ, जे कुरा भनिसकिएका छन् ती कुरालाई नदोहोऱ्याएर आजको लामो कार्यक्रमलाई थोरै भए पनि छुट्याउनेतर्फ म कन्ट्रिब्युटिङ हुन्छु भनेर। त्यसकारण मेरो आजको अभिव्यक्तिको सारांश यति मात्रै हो। म धेरै तपाईँहरूको समय लिन चाहन्न, किनभने समयको जहिले पनि महत्त्व हुन्छ। एकचोटि दमननाथ ढुङ्गाना हुनुहुन्थ्यो एउटा कार्यक्रममा, तल वक्ताहरू यही त हो हाम्रो, त्यहाँ प्रोटेस्ट भयो, हामीले अलिकति बोल्न पाउनुपर्छ भन्ने कुरा भयो। महत्त्वपूर्ण कुरा भन्ने मेरो विचार भएको हुनाले मैले बोल्न पाउनुपर्छ भन्नुभयो तलबाट। दमननाथ ढुङ्गानाले के भन्नुहुन्छ होला भनेको, उहाँले त के भन्नुभयो भने तपाईँले भन्न लागेको कुरा महत्त्वपूर्ण कुरा हो, तर समय त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हो भनिदिनु भयो। म छक्क परेँ, यो पो रहेछ सभा नियन्त्रण गर्ने ताल त भन्ने लाग्यो मलाई। त्यो भएको हुनाले तपाईँहरूमा सुन्ने उत्सुकता जाग्यो, तपाईँहरूमा जे किसिमको त्यहाँ भइरहेको थियो त्यो पनि स्टप भयो, मलाई ठुलो प्रसन्नता भयो। तैपनि समयको ठुलो महत्त्व छ। हाम्रो कुलपति, मलाई लाग्छ नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति कुनै पनि कार्यक्रममा पुरा समय बसेको आजै होला पहिलो। त्यसकारण उहाँको समयको पनि महत्त्व छ भन्ने ठानेर उहाँले जे सुविधा हामीलाई दिनुभयो, कमसेकम हाम्रो कुरा सुनिदिनु भयो। हामीलाई त भन्नु धेरै छ नि त, माथिको मान्छे देख्यो कि हामीलाई एक त झोँक चल्छ, अर्को त ठुलो मान्छेको छेउमा एक्सपोजर भयो भने बा नम्बर पो बढिहाल्छ कि भन्ने नि हुन्छ क्या फेरि। त्यतातिर चाहिँ म गइनँ, फेरि अन्य कार्यक्रममा भेटौँला। भाइ महेन्द्रले यो कार्यक्रम गरेर यहाँ मेरो त अझ सिनियर हुनुहुँदो रहेछ, हामी एउटै कलेजमा पढेका दिदी चाहिँ अब के गर्ने, त्यो परिवार पनि कथा त त्यही होला, आदि त बेलायतै होला, अब नातिले त ब्रिटिस नागरिकता लिइसक्यो होला। हामी यहाँ पहिचानको लडाइँ लडिराखेका हुन्छौँ, त्यसपछि पहिचान गुमिराखेको हुन्छ। यही देशलाई हो क्या बनाउने भनेको, त्यसपछि मात्रै हाम्रो दिन खुल्छ।
अन्यथा हामीहरू पीडितका पीडित हुन्छौँ। हामीहरूले कसरी आफ्नो गरिमा र गौरवलाई माथि बढाउने, रणशेर राईहरू जस्ता मञ्चले थोरै भए पनि त्यतातिर हामीलाई उत्प्रेरित गर्न सक्यो भने आजको दिन सार्थक हुनेछ। मेरो विचार सुनिदिनु भयो, मलाई मौका पनि दिनुभयो। ब्रिटेनको कुरा गर्दाखेरि बम्सु गुरुङको सातौँ पुस्ता भन्थ्यो एकजना मित्र। डाक्टर साहबले बम्सु गुरुङको सातौँ पुस्ता मात्रै भन्नुभयो, मेरो नाम लिनु भएन। मैले एउटा सर्ट पनि हालिदिएको थिएँ रातो भन्नुभयो, तर उहाँको नाम मलाई अहिले पनि आएन बिचरा। तर बेलायतमा बसेर पनि पुर्खाको नाम त लिइ नै राखेका छन् साथीहरूले। बम्सु गुरुङ भनेको सिन्धुलीगढीको युद्ध लड्ने योद्धा, त्यसको सातौँ पुस्ता चाहिँ इङ्ल्यान्डमा रहेछ। अस्ति जाँदा मेरो भेट भएको थियो, एउटा सर्ट लिएर मलाई भेट्न पनि आउनुभयो। फेरि मैले उहाँको नाम चाहिँ लिन सकिनँ, अर्कोचोटि म उहाँको नाम लिने प्रयास गर्छु। तर महेन्द्रको नाम चाहिँ मलाई कण्ठै छ। यो कार्यक्रम आयोजना गरेकोमा सकल रणशेर राई परिवारलाई धन्यवाद दिएर म विश्राम लिन चाहन्छु। नमस्ते।
धन्यवाद।